डेली रूपमा यदि कसैले अल्कोहल सेवन गर्नु हुँदैछ भने चाहिँ 5-10 इयर्स जति ड्युरेसनमा बिस्तारै बिस्तारै कलेजो इन्जर हुँदा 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 यसमा खतै खतहरू बस्न जान्छन्, होइन? त्यसलाई हामीले फाइब्रोसिस भन्छौँ। जस्तै हामीले कतै घाउ भयो भने के हुन्छ, लास्टमा खत बस्छ, त्यो खत कडा हुन्छ नि। अब हामी होल लिभरमा त्यस्तो खतै खत भएर होल लिभर कडा भयो भने त्यसलाई चाहिँ हामीले सिरोसिस भन्छौँ। सो त्यो भइसकेपछि अहिले मैले फ्याट लिभरले गर्दाखेरि जे हुने सिरोसिसमा पनि हुने त्यही नै हो। र साथै यसमा जन्डिस अलिक चाँडै आउँछ, लिभर फेलियर हुने चान्स अलिक यसमा अलिकति बढी हुन्छ यसमा चाहिँ। अब हेपाटाइटिस बी र सी चाहिँ कस्तो भने यिनीहरू दीर्घकालीन हेपाटाइटिस हुन्। भनेपछि शरीरमा छिरेपछि यसले एकदम बिस्तारै लिभर ड्यामेज गर्छ। ए र ईमा हामीले वाकवाक आउने, जन्डिस हुने, बान्ता आउने हुन्थ्यो। यसमा साइलेन्ट हुन्छ, एकदम बिस्तारै गर्छ र यो रहिरहन्छ।
सिम्टम चाहिँ सुरुमै देखिँदैन।
देखिँदैन, एकदम बिस्तारै लिभर ड्यामेज गर्छ, तर वर्षौँ वर्षौँ वर्ष 20-30 वर्षमा लिभर ड्यामेज गर्छ। र त्यो गरेपछि 20-30 वर्षमा लिभर ड्यामेज गरेपछि के हुन्छ भने हरेकचोटि ड्यामेज हुन्छ, रिपेयर पनि हुन्छ। सो त्यो खतहरू बस्दै जान्छ। र बी र सीले चाहिँ दीर्घकालीन गर्छ, लिभर सिरोसिस गराउँछ। ए र ईले अल्पकालीन गराउँछ, तर यो आफै निको भएर जान्छ। सो हेपाटाइटिस ई यदि प्रेग्नेन्ट वुमेनमा भएको छ भने चाहिँ त्यो पपुलेसनमा चाहिँ लिभर फेलियर हुने चान्स एकदम हाई हुन्छ है। र लिभर फेलियर भइसकेपछि लगभग 50% जति चाहिँ मान्छेहरू मर्ने नै गर्छ क्या त्यो।
यहाँले भन्नुभयो जस्तै प्रेग्नेन्सीको टाइममा चाहिँ अलिकति केयर गरेन भने हेपाटाइटिस ई चाहिँ बढी मात्रामा गर्भवती महिलाहरूमा चाहिँ देखिन्छ।
एक्ज्याक्ट। अब हेपाटाइटिस बी र सी हामी गर्दाखेरि अलिकति हामी सिरियसली नै लिन्छौँ। यसमा दुईवटा पाटो छ क्या। एउटा पाटो भनेको स्टिग्मा, एउटा लाज। मलाई हेपाटाइटिस कसैलाई भन्न लजाउँछ कि मान्छे, ओपन अप हुन सक्दैन, मान्छेले के सोध्छ, मलाई कसरी आयो यो, होइन, अरूले अर्कै हिसाबले सोध्छ कि भन्ने एउटा चाहिँ त्यसलाई स्टिग्मा भन्छौँ। यो स्टिग्मा चाहिँ खराब चिज हो, होइन। अर्को कुरा भनेको नेग्लेक्ट, त्यसलाई कति सिरियस लिनु भने सिरियसली लिनुपर्छ, तर त्यसलाई स्टिग्माको भावले लिनु हुँदैन, होइन। किनभनेदेखि चाहिँ यो हेपाटाइटिस बी र सी यदि लुकाएर राख्यौँ भने यसले प्रब्लम ल्याउन सक्छ, होइन। र ठुलो ठुलो सेलिब्रिटिजहरूलाई पनि हेपाटाइटिस बी, हेपाटाइटिस सी भएको छ बलिउडमा अथवा वर्ल्ड वाइडमा, होइन। सो उहाँहरूको नर्मल लाइफ छ, उहाँहरूको सबै सोसियल एउटा स्ट्याटस बरकरार नै छ। सो कसैलाई हेपाटाइटिस बी र सी छ भन्दैमा त्यो ग्लानी भावना र त्यो स्टिगमाटाइज भएर चाहिँ बस्नु हुँदैन एउटा है। दोस्रो कुरा यसलाई कतिको उ दिने र कतिको नेग्लेक्ट गर्ने भन्ने कुरा, नेग्लेक्ट चाहिँ गर्नु हुँदैन, यसलाई सिरियसली नै लिनु पर्ने हुन्छ। यति भनिरहँदाखेरि पनि हेपाटाइटिस बी र सी हुने बित्तिकै liver cancer, liver cirrhosis, liver failure भइहाल्ने चाहिँ होइन।